नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा रोचक लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। पहिलो कथा मह शिकारी। पुरानो जमानामा जंगलमा बस्ने सबै जनावरहरू एक अर्काको असल साथी हुने गर्थे। सबैजना एक आपसमा मिलेर बस्ने गर्थे। तिनीहरू जीवन निर्वाह गर्न खानेकुरा त भिन्न प्रकारका खाने नै गर्थे, तर तिनीहरू सबै मह खान भने साह्रै मन पराउँथे। एक समयको कुरा हो, जंगलमा एउटा सानो चराले मह गाइडको भूमिका निभाउँथ्यो र उसलाई मह पाउने उत्तम ठाउँहरूबारे राम्ररी थाहा थियो। चेका चे चेका, चेका चे चेका, त्यो चरा कराउने गर्थ्यो। यदि तिमीहरूलाई मह चाहिन्छ भने मलाई पछ्याउ, म तिमीहरूलाई स्वादिलो मह पाउने ठाउँमा लिएर जान्छु। एक दिन एकजना जवान केटो तालको किनारमा हिँडिरहेको थियो। त्यहाँ केही बेर आराम गरिरहेको बेला उसले मह गाइडको गीत सुन्यो र ऊ त्यस चराको नजिक गयो। चेका चे चेका, चेका चे चेका, गाइड चराले मधुर स्वरमा गायो। यदि तिमीहरूलाई मह चाहिन्छ भने मलाई पछ्याउ, म तिमीहरूलाई स्वादिलो मह पाउने ठाउँमा लिएर जान्छु, उसले भनेको थियो। मलाई मह मनपर्छ, त्यस केटोले भन्यो, म तिमीलाई अवश्य पछ्याउनेछु। त्यसपछि केटा र मह गाइड सँगै जंगलमा अगाडि बढे। केही समयमा उनीहरूले बाटोमा एउटा भालेलाई भेटे। चेका चे चेका, चेका चे चेका, गाइड चराले मधुरो स्वरमा गायो। मलाई मह असाध्यै मनपर्छ, म मह खान चाहन्छु। भालेले आफ्नो पुच्छरको प्वाख फडफडाउँदै भन्यो, म तिमीलाई पछ्याउनेछु। अनि भाले पनि केटासँगै मह गाइड चरालाई पछ्याउँदै झाडीतर्फ लाग्यो। केही टाढा मात्र के पुगेका थिए, बाटोमा उनीहरूको भेट एउटा बिरालोसँग भयो। चेका चे चेका, चेका चे चेका, गाइड चराले मधुर स्वरमा गायो। उसले भनेको थियो, यदि तिमीलाई मह चाहिन्छ भने मलाई पछ्याउ, म तिमीलाई स्वादिलो मह पाउने ठाउँमा लिएर जान्छु। मलाई मह साह्रै मनपर्छ, बिरालोले रुखबाट हाम फालेर भन्यो, म पक्कै तिमीलाई पछ्याउनेछु। त्यसपछि मह गाइड चरा जवान केटो, भाले र बिरालोसँगै जंगलतर्फ अघि बढे। अघि बढ्दै गर्दा बाटोमा उनीहरूको भेट फेरि एउटा हरिणसँग भयो, त्यसपछि एउटा चितुवासँग, त्यसपछि एउटा जेब्रासँग, फेरि एक सिंहसँग। चेका चे चेका, चेका चे चेका, गाइड चराले मधुर स्वरमा गायो। उसले भनेको थियो, यदि तिमीहरूलाई मह चाहिन्छ भने मलाई पछ्याउ, म तिमीहरूलाई स्वादिलो मह पाउने ठाउँमा लिएर जान्छु। मह गाइड चराले प्रत्येक जनावरको लागि आफ्नो गीत गाउँदै अघि बढ्दै गयो। यदि तपाईँ महको खोजीमा हुनुहुन्छ भने मलाई पछ्याउनुहोस्। त्यसपछि हरिण, चितुवा, जेब्रा र सिंह, केटो, भाले र बिरालो पनि कारभानमा सामेल भए र जंगलतर्फ अगाडि बढ्न थाले। चाँडै नै जनावरले बाटोमा फेरि एउटा ठूलो हात्तीलाई भेटे। तिमीहरू सबै कहाँ जाँदैछौ मेरा प्यारा साथीहरू? उसले सोध्यो। हामीहरू महको खोजीमा मह गाइडलाई पछ्याउँदै हिँडिरहेका छौँ, केटोले जवाफ दियो। चेका चे चेका, चेका चे चेका, गाइड चराले मधुर स्वरमा गायो। मह त मलाई पनि धेरै मनपर्छ, म पनि तिमीहरूसँगै जान्छु, हात्तीले भन्यो। त्यसपछि हात्ती पनि महको खोजीमा लागेको जनावरहरूको जुलुसमा सामेल भयो। केही बेरपछि मह खोज्ने चरा रोकियो। चेका चे चेका, चेका चे चेका, उसले फेरि गायो। यदि तिमीहरूलाई मह चाहिन्छ भने यो रुखमाथि हेर। त्यसपछि जवान केटोले मौरीको सुन्दर छत्ताबाट एक चोक्टा ठूलो महको चाका निकाल्यो र त्यसलाई चार भागमा टुक्रा पार्यो। पहिलो टुक्रा उसले भाले र बिरालोलाई दियो, दोस्रो टुक्रा उसले हरिण र चितुवालाई दियो, त्यसैगरी तेस्रो टुक्रा उसले जेब्रा र सिंहलाई दियो अनि चौथो टुक्रा उसले आफू र हात्तीको लागि राख्यो। त्यसपछि सबै जनावरहरूले मिठो मानेर मह खान थाले। भालेले महको एक छेउ आफ्नो चुच्चोले खान थाल्यो र बिरालोले अर्को छेउ चाट्यो। त्यसपछि बिरालोले भालेमाथि थुकिदियो। भाले केही बेर अचम्ममा पर्यो। बिरालोको त्यस बेहोराले भाले धेरै रिसायो र बिरालोलाई आफ्ना तीखा तीखा नङ्ग्रा भएका पन्जाले कोतरिदियो। त्यसपछि हरिणले पनि चाकाको एक छेउबाट मह खान थाल्यो र चितुवाले अर्को छेउ खान थाल्यो। केही छिनपछि चितुवाले आफ्नो पन्जाले हरिणलाई कोतर्यो। हरिण केही बेर अचम्ममा पर्यो। डरले उसले पनि आफ्नो खुट्टाले चितुवालाई लात्तीले हानेर लडाइदियो। जेब्राले महको चाका एक छेउबाट खान थालेको मात्र के थियो, सिंहले अर्को छेउबाट ठूलो हिस्सा खाइदियो। खाएर सक्ने बित्तिकै सिंहले जेब्रामाथि निर्दयतापूर्वक हमला गर्यो। जेब्रा केही बेर अचम्ममा पर्यो र सिंहले आफूलाई मार्ने पो हो कि भन्ने डरले उसले पनि आफ्नो तीखो दाँतले सिंहलाई टोकिदियो। यसरी मह खाने लोभले गाइड चाराको पछि लागेर आएका जनावरहरू एक आपसमै भेट्न थाले। जवान केटोले त्यो दृश्य प्रत्यक्ष हेरिरहेको थियो। त्यही मौका छोपेर हात्तीले पनि केटाको हातबाट महको चाका खोसेर सबै एकै गाँसमा निल्यो।
अझै पनि जवान केटोले एक आपसमा लडिरहेका जनावरहरूलाई अचम्म मानेर हेरिरहेको थियो। रोक रोक, सबैजना झगडा गर्न बन्द गर, केटाले ठूलो स्वरले करायो। झगडा नगर, तिमीहरूले यसअघि पहिले कहिल्यै एकअर्कासँग झगडा गरेका छैनौ। तर जनावरहरूले केटोको कुरा कति पनि सुन्न अस्वीकार गरे। निराश भएर केटोले एउटा लौरो उठायो र तिनीहरूलाई हिर्काउन दौडियो। केटो रिसाउँदै लौरो बोकेर आफूतिर आएको देखेर सबै जनावरहरू लड्न बन्द गरेर चुपचाप लाइन लगाएर बसे। माहौल शान्त भइसकेपछि हात्तीले केटोतिर हेऱ्यो र दुखी हुँदै भन्यो, हेर, अब हुनुपर्ने क्षति त भइ नै सकेको छ। अब हामी फेरि कहिल्यै साथी बन्न सक्दैनौँ। अबदेखि भाले बिरालोसँग लड्नेछ, हरिण चितुवासँग लड्नेछ र जेब्रा सिंहसँग लड्नेछ, अनि म चाहिँ तिमी र तिम्रा मानिसहरूसँग लड्नेछु। त्यतिको हल्लाखल्ला भइसक्दा पनि मह गाइडवाला चरा भने अझै पनि केटोको हातमा शान्तिपूर्वक बसिरहेको थियो। झाडीमा तिनीहरूको नजिकै धेरै अन्य जनावरहरू झगडा गरिरहेका थिए। लोखर्के र दुम्सी, उल्लु र मुसा, सर्प र पुतली, गोब्रे किरा र शङ्खे किरा लगायत अन्य प्राणीहरू पनि वरिपरि थिए। चेकाचे चेका, चेकाचे चेका, त्यस चराले मधुर स्वरमा गाउन थाल्यो, यदि तिमीहरूलाई मह चाहिन्छ भने यो रुखमाथि हेर। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा मह शिकारी। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ हरियो फर्सी। धेरै पहिलेको कुरा हो। नदीको पारिपट्टि पहाडको टुप्पामा एउटी वृद्ध महिला बस्ने गर्थिन्। एक दिन उनी नदीको किनारमा बसेर फर्सीले बनेको डाडुबाट नदीको पानी आफ्नो बाल्टिन भर्दै थिइन्। अचानक उनको डाडु नदीमा खस्यो। उनले हे भगवान समेत भन्न नपाउँदै डाडु नदीको तीव्र बहावसँगै बगाएर गयो। उनीसँग अर्को डाडु पनि थिएन, त्यसैले अब उनलाई डाडुको धेरै आवश्यकता पर्यो। उनको घर नजिकै एउटा फर्सीको बोट थियो। त्यसको लहरा निकै फैलिएको थियो। उनी सिधै त्यस लहरा छेउमा गइन्। जसरी एक क्रिसमसको रुखमा सुन्दर सुन्दर खेलौनाहरू टाँगिएका हुन्छन्, त्यसरी नै लहरामा हरियो र चिल्ला फर्सीका झुप्पा फलेका थिए। तर कुनै पनि फर्सी पाकेको भने थिएन, सबै काँचा नै थिए। त्यस क्षेत्रमा एउटा भनाइ निकै प्रचलित थियो, फर्सीलाई पाक्नु अघि कहिल्यै नटिप्नु, नत्र त्यसले तिमीलाई भूतले झैँ सताउनेछ। तर वृद्धले त्यस भनाइको बारेमा केही वास्ता गरिनन्। उनी त्यस्ता अन्धविश्वासी भनाइमा विश्वास गर्दैनथिन्। उनलाई केवल डाडु बनाउनका लागि एउटा फर्सी चाहिएको थियो र त्यो पनि छिटोभन्दा छिटो। त्यसैले उनले एक झट्का दिइन् र लहराबाट एउटा ठूलो हरियो फर्सी टिपिन्। उनले त्यस फर्सीलाई आफ्नो घरमा ल्याइन्। फर्सी सुकाउनका लागि उनले त्यसलाई अगेनुको छेउमा रहेको कुर्सीमा राखिन्। फर्सीलाई सुकाउन राखेर उनी आफ्नो काम गर्न थालिन्। त्यही बेला एउटा घर्रको आवाज आयो र फर्सी कुर्सीबाट बङ्ग भुइँमा खसेर आफै गुडेर आगोको छेउमा पुग्यो। वृद्धले फर्सीलाई उठाइन् र फेरि कुर्सीमा राखिन्। केही बेरमा फेरि घर्रको आवाज आयो र फर्सी फेरि भुइँमा खस्यो। यदि तिमीलाई कुर्सीमा बस्न असहज भइरहेको हो भने यो अगेनुको माथिपट्टि बस, तर यसरी आगोको छेउछाउ नपर, वृद्ध महिलाले भनिन् र उनले फर्सीलाई उठाइन् र अगेनुको माथिपट्टि राखिन्। तर जब उनी ठेकी र मदानीबाट घिउ पार्न बसिन्, त्यो हरियो फर्सी अगेनुको माथि घाटघुट आवाजसहित यताउता गुल्टिन थाल्यो। त्यस फर्सीलाई अगेनुको माथि राखिएका सामानहरूलाई यताउता धकेल्न निकै रमाइलो लागिरहेको थियो। त्यसपछि फर्सी वृद्ध महिलातिर उफ्रदै आयो। त्यो फर्सी वृद्ध महिलाको टाउकोमा बुरुक बुरुक उफ्रिन थाल्यो। 1 2 3 4 5। त्यो देखेर ती वृद्ध महिला डरले यसरी उफ्रिन् कि एकैचोटिमै उनी घरबाट हाम फालिन् र चिच्याउँदै र कराउँदै सडकतिर दौडिन थालिन्। हरियो फर्सी पनि उनको पछि पछि गुल्टिँदै आयो। त्यस फर्सीले वृद्ध महिलालाई पिट्न सक्दो प्रयास गरिरहेको थियो। दौडदा दौडदै वृद्ध महिला एक चितुवाको घर नजिकै आइपुगिन्। के भयो, तिमी किन यसरी दौडिरहेका छौ? चितुवाले वृद्ध महिलालाई सोध्यो। हे भगवान, वृद्ध महिला कराइन्, एउटा हरियो फर्सीले मलाई बसी खान दिएको छैन। यसले मलाई भूत झैँ पछ्याइरहेको छ। यसले मलाई कुट्नलाई लखेटिरहेको छ। ए, कुरा त्यसो पो, ल तिमी भित्र जाऊ, चितुवाले भन्यो। त्यस फर्सीलाई त मैले जानेको छु। ती वृद्ध महिला हाम फालेर चितुवाको घरभित्र पसेर त्यहीँ लुकिन्। हरियो फर्सी पनि उनको पछि पछि भित्र पस्यो। जब चितुवाले त्यस फर्सीमाथि झम्टियो, त्यसले चितुवालाई पनि छाडेन। त्यस फर्सीले चितुवालाई धड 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 कुट्यो। बिचरा चितुवाले नराम्ररी फर्सीको कुटाई खायो र फत्रक फत्रक परेर भुइँमा लड्यो। त्यसपछि हरियो फर्सीले वृद्ध महिलालाई पिट्न थाल्यो। उता जाऊ, कृपया मलाई जान देऊ, वृद्ध महिला चिच्याइन्। तर हरियो निर्दयी फर्सीले उनलाई छोडेन र उनलाई पिटी नै रह्यो।
उनी त्यहाँबाट पनि अन्तै भागिन्। हरियो फर्सी पनि हावामा उड्दै वृद्ध महिलालाई पछ्याउँदै गयो। मौरीहरू गुनगुनाउँदै गरेको जस्तो आवाज आइ नै रहेको थियो। ती वृद्ध महिला पनि आत्तिएर चिच्याइरहेकी थिइन्। उनी थाकिन् तर पनि दौडी नै रहिन्। त्यतिकैमा उनी एक स्यालको घर नजिकै आइपुगिन्। उनी चिच्याइरहेकी थिइन्। के भयो हँ? के भयो तिमीलाई? स्यालले सोध्यो। एउटा हरियो फर्सी मेरो पछि लागेको छ, मलाई बारम्बार पिट्दैछ। ए, कुरा त्यसो पो, लौ तिमी भित्र आऊ, स्यालले भन्यो। त्यस बदमास फर्सीलाई त मैले जानेको छु। हतारिँदै खुर्र दौड्दै वृद्ध महिला स्यालको घरभित्र पसिन्, तर हरियो फर्सीले उनको पिछा गरी नै रह्यो। स्याल फर्सीसँग लड्न त्यसमाथि झम्टियो। फर्सीले पनि फर्केर स्याललाई जोडले ठक्कर दियो। फर्सीले स्याललाई लडाएपछि फेरि वृद्ध महिलातर्फ लम्किँदै आयो। पर जाऊ, मेरो नजिक आऊ, उनी चिच्याइन् र स्यालको घरबाट पनि बाहिर निस्किएर पुनः दौडिन थालिन्। हरियो फर्सीले उनलाई पछ्याउन छाडेन। ती वृद्ध महिला बाटो बाटो दौडिँदै थिइन्। फर्सीले पनि उनलाई पछ्याउँदै थियो र उनलाई कुट्न सक्दो प्रयास गरिरहेको थियो। आफ्नो ज्यान बचाउन ती वृद्धा दौडिँदै र लड्दै पड्दै जताततै चिच्याउँदै दौडिरहिन्। दौडदा दौडदै उनी एकजना सानो केटोको घर नजिकै पुगिन्। यो के भइरहेको छ यहाँ? केटोले सोध्यो। धेरै कुरा भइरहेको छ, म ठूलो सङ्कटमा छु। एउटा हरियो फर्सीले मलाई भूतले जस्तै पछ्याइरहेको छ अनि मलाई पिट्दैछ। आमा, कृपया तपाईँ भित्र आउनुहोस्। त्यस हरियो फर्सीलाई त मैले जानेको छु, केटाले वृद्ध महिलालाई भन्यो। हुन त त्यो केटो सानो थियो, तर ऊ निकै चलाक र फुर्तिलो थियो। वृद्ध महिला भित्र पसिसकेपछि ऊ ढोका पछाडि लुक्यो। हरियो फर्सीले ढोकाबाट भित्र चियायो। वृद्ध महिलालाई पिट्न त्यो फर्सी गुड्दै भित्र पस्यो। ठिक त्यसै बेला केटो ढोका पछाडिबाट बाहिर निस्किएर करायो, ए हरियो फर्सी, मबाट बचेर भागै। त्यति भनेर केटो हाम फालेर फर्सीमाथि बस्यो र फर्सीलाई नराम्ररी कुल्चिदियो। फर्सी चकनाचुर भयो। फर्सीको हारमा केटो र वृद्ध महिला दुवैले जोड जोडले ताली बजाउन थाले। वृद्धले कुल्चिएको फर्सीका टुक्राहरूलाई कुचोले जम्मा गरिन् र अगेनोमा बल्न फ्याँकिदिन्। ती टुक्राहरू बल्दै गर्दा त्यहाँ यस्तो आतिशबाजी भयो जुन न पहिले कसैले देखेका थिए न पछि कसैले देख्ने नै छन्। फर्सीका सबै टुक्राहरू जलेर धमाकाको आवाजसँगै नष्ट भए। त्यो फर्सी भयानक रूपमा चिच्यायो र हरियो धुवामा सदाको लागि त्यहाँबाट बिलायो। छोरा, तिमीले त्यो हरियो फर्सीलाई जे गर्यौ सही गर्यौ। अब मसँग आऊ, हामी मिठो भोजन बनाएर जितको उत्सव मनाउनेछौँ। चितुवा र स्याल पनि वृद्ध महिलाको घरमा आए। उनले सबैलाई बिस्कुट दिइन् जसमा घरमै बनेको घिउ थियो। सबैले टन्न खाए। भोजन यति मिठो थियो कि सबैजना औंला चाटेको चाटेकै भए। त्यसपछि वृद्ध महिलाले फर्सीको डाडु बनाउनका लागि कुनै काँचो फर्सी भाँचिनन्। उनले फर्सीलाई पाक्न दिइन्। पाक्नु अघि फर्सी कहिले नतोड, नत्र यसले तिमीलाई भूतले जस्तै सताउनेछ भन्ने भनाई उनले राम्ररी बुझिन्। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो दुईवटा लोककथाहरू। तपाईँलाई यी लोककथाहरू के कस्ता लागे? यी लोककथाहरू कुन देशका हुन्? तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईँसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।